नमस्कार, म चिरञ्जीवी पौडेल। यति बेला सबैभन्दा गरमाएको विषय के छ त्यो मैले भनिराख्नै पर्दैन। पक्कै पनि सरकारले 2 दिनको अन्तरालमा 6वटा अध्यादेश राष्ट्रपति कार्यालयमा प्रमाणीकरणका लागि पठाएपछि राजनैतिक वृत्त हल्लिएको छ। यो भिडियोमा म यही अध्यादेश प्रकरणको साङ्गोपाङ्गो विश्लेषण गर्ने प्रयास गर्नेछु। भिडियो अलिकति लामो हुन सक्छ, तर पुरा हेर्नुभयो भने तपाईँलाई सबै एकैपटकमा छर्लङ्ग हुनेछ। उत्ताउलोपन कि चलाकी, छिटो परिणाम निकाल्ने हुटहुटी कि राज्य सत्ता कब्जा गर्ने नियत, शासकीय सुधारको चाँजोपाँजो कि अधिनायकवादतर्फको यात्रा। संसद अधिवेशन होल्ड गरेर आधा दर्जन अध्यादेश सरकारले अघि बढाएपछि यी प्रश्नहरू उब्जिएका छन्। संसदबाट विधिसम्मत तरिकाले कानुन निर्माण गर्ने विकल्पलाई पन्छाएर बालेन्द्र शाह नेतृत्वको सरकारले अध्यादेशको बाटो किन रोज्यो? कानुन बनाउने थलो भनेको संसद हो। संसदीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको मुख्य जिम्मेवारी नै देशको नीति निर्माण गर्ने हो। अहिले प्रतिनिधि सभामा झन्डै 2/3 शक्तिसहित राजसभाको एकछत्र वर्चस्व छ। विधेयक ल्याएर पारित गर्न कुनै पनि समस्या छैन। संसद बैठक बोलाइएको पनि थियो। गत वैशाख 17 गते सरकारको सिफारिस अनुसार राष्ट्रपतिले सङ्घीय संसदको दुवै सदनको अधिवेशन डाकेका थिए, तर भोलिपल्टै कुनै ठोस कारण नदेखाइकन अधिवेशन स्थगन गरियो। त्यसबेला नै सरकारको नियतमाथि शङ्का उब्जिन थालेको थियो। अहिले 6वटा अध्यादेश ल्याइनुले ती शङ्काहरू भ्यालिड देखिएका छन्। सरकारले बोलाइसकेको अधिवेशन पनि स्थगित गरेर अध्यादेश मार्फत कानुन बनाउन खोज्नु धेरैका लागि आश्चर्यजनक हो, तर यो एक महिनामा सरकारको स्पिरिट र स्पिडलाई नजिकबाट निहालिरहेकाहरूका लागि नै भने यो त्यति अप्रत्याशित कदम होइन। सरकारले साँच्चीकै रफ्तारमा काम गर्न खोजिरहेको छ। अहिले विपक्षी दलहरूले अध्यादेशको जमेर विरोध गरिरहेका छन्। जसरी विगतमा अन्य दलहरूको सरकारले अध्यादेश ल्याउँदा त्यसबेला प्रतिपक्षमा रहेको राजसभाले विरोध गरेको थियो। फरक के छ भने यति बेला सरकारको कदममा व्यापक जनसमर्थन मिलिरहेको छ, पहिला मिल्थेन। सरकारले जे गर्छ राम्रै गर्छ भन्ने खालको चाहिँ अभूतपूर्व सकारात्मक माहौल नागरिकहरूमा देखिएको छ। म पनि यति बेला सरकारलाई शङ्काको सुविधा दिने पक्षमै छु। कुनै गलत नियतले नभई चाँडो काम गर्ने र नतिजा निकाल्ने हुटुटीका कारण नै सरकारले अध्यादेशको छोटो बाटो समातेको हुनुपर्छ। संसदमा चाहेको जस्तो कानुन बनाउन सरकारलाई समस्या थिएन, तर त्यो प्रक्रिया अलिकति लामो हुने भएकाले तत्कालै अत्यावश्यक कामका लागि अध्यादेश ल्याउनु परेको सरकारले तर्क गरेको छ र यो तर्कलाई अब सरकारले कामबाटै जस्टिफाई गर्नुपर्ने हुन्छ। राज्य संयन्त्रमा छिटो आफ्ना मान्छेहरू भर्ती गर्नलाई मात्रै यो तरिका अपनाएको होइन भन्ने व्यवहारबाट पुष्टि गर्नुपर्ने चुनौती सरकारलाई छ। अन्यथा सरकारले अधिनायकवादको अभ्यास गर्न थालेको विपक्षीहरूको आरोप बलियो बन्नेछ। सरकारले अध्यादेश ल्याइसकेपछि धेरैले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पुरानो अभिव्यक्तिलाई सम्झिए। त्यसबेलाको सरकारले अध्यादेश ल्याउँदा प्रतिपक्षी नेताका रूपमा उनले जमेर विरोध गरेका थिए। लामिछानेले फेसबुकमा लेखेका थिए, अब नयाँ संसदको बैठक बस्न कति समय लाग्ला? एक हप्ता, 2 हप्ता, 3 हप्ता? त्यस्तो के आपतकाल आइलागेको थियो र 1-2 हप्ता पनि कुर्न नसकिने? यो अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ, नयाँ संसदको अधिकार मिच्ने प्रयास गरेको छ। यो कदम राजनीतिक निर्लज्जताको पराकाष्ठा हो, यो तत्काल फिर्ता हुनुपर्छ। त्यसबेलाको सरकारले संसद छलेर मुलुकी फौजदारी कार्यविधि संशोधनका लागि ल्याउन लागेको अध्यादेशको विरोध गर्दै उनले यो स्ट्याटस लेखेका थिए। यस्तै तत्कालीन सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा पनि लामिछानेले लोकतन्त्रको हुर्मत लिइएको कडा टिप्पणी गरेका थिए। खैर, रविले यो विषयमा आफ्नो भनाइ सार्वजनिक गरिसकेका छन्। उनी जवाफ दिन डराउने व्यक्ति पनि होइनन्। बिरामी इमर्जेन्सी अवस्थामा रहेको बेला ओपिडीमा गएर लाइन बस्न नसकिने भन्दै उनले संसदबाट कानुन निर्माण गर्दा ढिलाइ हुने तर्क गरेका छन्। उनलाई पनि शङ्काको सुविधा दिउँ यो पटक। त्यसो त सरकारले अध्यादेश जारी गर्नु संवैधानिक अभ्यास नै हो। संविधानको धारा 114 मा अध्यादेश सम्बन्धी व्यवस्था छ। संसद अधिवेशन नचलेको बेलामा तत्कालै कुनै कानुनी प्रबन्ध गर्नु परेमा अध्यादेश ल्याउन सकिन्छ। यद्यपि यसको सदुपयोगभन्दा दुरुपयोग बढी हुने गरेका छन्। सरकारले संसदलाई छलेर आफ्नो स्वार्थ अनुकूल कानुन बनाउनका लागि अध्यादेशको सहारा लिने गरेको विगतका दृष्टान्तहरूले गर्दा अहिले सरकारले ल्याएको अध्यादेशमाथि पनि प्रश्नहरू उठेका हुन्। अहिले प्रतिपक्षमा रहेका काङ्ग्रेस एमाले अध्यादेशको कडा शब्दमा विरोध गरेका छन् र राष्ट्रपतिलाई प्रमाणीकरण नगर्न समेत आग्रह गरेका छन्। तर यी दलहरूले पनि विगतमा आफू सरकारमा छँदा बारम्बार यस्तो अभ्यास गरेकै हुन्। त्यसैले उनीहरूको विरोधले न सरकारलाई छोएको छ न जनतालाई। बरु छिटो गतिमा काम गर्नका लागि अध्यादेश ल्याउनु परेको सरकार र राजसभाको तर्कलाई नै जनताले पनि विश्वास गरेको देखिन्छ। एक महिनाको काम गरेर हेर्दा पनि सरकार तेज रफ्तारमै दौडिरहेकोमा दुईमत छैन। विपक्षी दलहरूले भने अध्यादेश विरुद्ध मोर्चाबन्दी नै गरेर राष्ट्रपतिमाथि दबाब थोपरिरहेका छन्। यसको नेतृत्व काङ्ग्रेसले गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल पनि पूर्व काङ्ग्रेसी हुन्। काङ्ग्रेसले अध्यादेशको कडा शब्दमा विरोध गर्दा त्यसले उनलाई भावुक बनाउने नै भयो, तर संविधानले उनलाई भावुक भएर स्वविवेकमा निर्णय गर्ने स्पेस पनि दिएको छैन। संविधानमा सरकारबाट आएको अध्यादेश राष्ट्रपतिले जारी नगर्ने कल्पना नै गरिएको छैन। त्यसैले उनलाई अध्यादेश अस्वीकृत गर्न सुझाव दिनु भनेको संविधान उल्लङ्घन गर्न उक्साउनु हो। प्रमाणीकरणमा आलटाल वा ढिलाइ गरेको खण्डमा राष्ट्रपति स्वयं गम्भीर विवादमा पर्न सक्नेछन्। त्यसो त राष्ट्रपतिले खेल्न सक्ने ठाउँ नभएको चाहिँ होइन। नेपालको संविधानको धारा 114 मा लेखिएको छ, सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक कुनै विषयमा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछन्। संविधानमा जारी गर्नुपर्नेछ नभनेर जारी गर्न सक्नेछन् लेखिएको छ। यसले अलिकति दुविधा उत्पन्न गर्छ। जारी गर्न सक्ने भन्नुले अनिवार्यता झल्काउँदैन। सम्भवतः राष्ट्रपतिले खेल्न खोजेको पनि यही भाषामा हो। तर प्रमाणीकरण नगर्ने हो भने उक्त अध्यादेशलाई के गर्ने भन्ने कुनै पनि संवैधानिक विकल्प उल्लेखित छैन। बरु विधेयकका हकमा राष्ट्रपतिले चाहेमा एकपटकसम्म संसदलाई पुनर्विचारका लागि सुझावसहित फिर्ता पठाउन सक्ने स्पष्ट भनिएको छ। संविधानको धारा 113 मा लेखिएको छ, राष्ट्रपतिले कुनै विधेयक मनी विधेयक बाहेक प्रमाणीकरणका लागि पेश भएर आएमा यदि निजलाई त्यसमा पुनर्विचार गर्नुपर्ने आवश्यकता देखिएमा त्यस्तो विधेयक प्राप्त भएको 15 दिनभित्र सन्देशसहित उत्पत्ति भएको सदनमा फिर्ता पठाउन सक्नेछन्। तर अध्यादेशका हकमा यस्तो कुनै पनि विकल्प नदेखिएको हुँदा प्रमाणीकरण बाहेक लिने कुनै पनि निर्णय विवादास्पद बन्ने र अदालत पुग्ने निश्चित छ। राष्ट्रपतिले खेल्न सक्ने अर्को लुपहोल भनेको अध्यादेश प्रमाणीकरणका लागि कुनै पनि समय सीमा नतोकिने हो। संसदबाट पारित भएर पठाइएको विधेयक 15 दिनभित्र प्रमाणीकरण वा पुनर्विचारका लागि फिर्ता पठाउनु पर्ने प्रावधान भए पनि अध्यादेशका सम्बन्धमा भने कानुन मौन छ, जसले गर्दा राष्ट्रपतिले यदि अनिश्चितकालसम्म अध्यादेश प्रमाणीकरण नगरी चुप लागेर बसेमा के हुने त भन्ने प्रश्न उठ्छ। त्यसो गरिएमा अदालतले नै निरूपण गर्नुपर्ने हुन्छ। राष्ट्रपति पौडेलले आज एउटा अध्यादेश जारी गरिसकेका छन् भने अन्यका सम्बन्धमा परामर्श थालेका छन्, त्यो राष्ट्रपति कार्यालयले बताएको छ। अब एउटा अध्यादेश जारी गर्न परामर्श चाहिएन भने बाँकीका लागि चाहिँ किन परामर्श चाहियो होला त? परामर्श चाहिँ सम्भवतः संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई लिएर उनले गरेको हुनसक्छ, किनभने संवैधानिक परिषद सम्बन्धी विधेयक यसअघि संसदले पारित गरेर पठाउँदा यिनै राष्ट्रपतिले 9 दिन होल्ड गरेर पुनर्विचारका लागि भन्दै फिर्ता पठाइदिएका थिए संसदलाई नै। यो चाहिँ संविधान सम्मत निर्णय थियो उनको, किनभने संविधानले उनलाई त्यो विधेयक फिर्ता गर्ने अधिकार दिएको छ। तर मैले माथि भनेअनुसार विधेयकलाई जस्तो अध्यादेशलाई फिर्ता पठाउन सक्ने व्यवस्था संविधानमा छैन। यदि बुझ्नलाई संविधानविद बोलाएका हुन् भने बेग्लै कुरा, अन्यथा यो परामर्शको कुनै औचित्य देखिन्न। सरकारका आलोचकले भने यसअघि राष्ट्रपतिले फिर्ता पठाएको विधेयक र अहिले अध्यादेशको स्पिरिट उस्तै रहेकाले राष्ट्रपति समक्ष नैतिक प्रश्न खडा भएको बताइरहेका छन्। तर विधेयक फिर्ता गर्दा उनले जे कुरामा असन्तुष्टि जनाएका थिए त्यो अहिलेको अध्यादेशमा छैन। प्रधानमन्त्री सहित दुईजना पनि बैठक बसेर निर्णय लिन सक्ने प्रावधानमाथि उनको मुख्य असहमति थियो। अहिले सरकारले पठाएको अध्यादेशको प्रावधान अलिक फरक छ। यसमा बैठक बस्न र निर्णय लिन अध्यक्षसहित कम्तीमा 4 जना उपस्थित हुनैपर्ने अनिवार्यता राखिएको छ। यस्तै 3-3 जनाबीच मत विभाजन भएमा प्रधानमन्त्रीको पक्ष निर्णायक हुन सक्ने नयाँ प्रावधान थपिएको छ। सरकारले पठाएका अध्यादेश सुरुमा राष्ट्रपति कार्यालयको कानुनी महाशाखाले जिम्मा लिन्छ। महाशाखाले राष्ट्रपतिका कानुन विज्ञहरू, सचिव लगायत छलफल गरेर नोट बनाउँछ र राष्ट्रपतिलाई पेश गर्छ। राष्ट्रपतिले चाहेको खण्डमा आफैले पनि अध्यादेशको अध्ययन गर्न सक्छन्, प्रमाणीकरण गर्छन्। त्यसपछि प्रमाणीकरण भएपछि अध्यादेश तत्काल लागू हुन्छ। संसद अधिवेशन सुरु भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक पेश भएर पारित हुन नसकेको खण्डमा भने अध्यादेश स्वतः निष्क्रिय हुने कानुनी प्रावधान रहेको छ। कुनै पनि अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण नगरी मन्त्री परिषदलाई फिर्ता पठाएको उदाहरण छैन। विगतमा विधेयकका हकमा भने त्यो दृष्टान्त भेटिन्छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई एकपटक फिर्ता पठाएर दोस्रो पटक पनि समय सीमाभित्र जारी नगरेपछि यत्तिकै निष्क्रिय बनेको थियो। अब चर्चा गरौँ संवैधानिक परिषद अध्यादेशबारे, जसलाई लिएर सर्वाधिक चासो छ। सबभन्दा पहिले संवैधानिक परिषद के हो भन्ने बुझौँ। देशका महत्त्वपूर्ण संवैधानिक अङ्गहरूमा नियुक्तिका लागि गठन हुने शक्तिशाली निकाय हो संवैधानिक परिषद, जसको अध्यक्षता प्रधानमन्त्रीले गरेका हुन्छन्। परिषदमा 5 जना पदेन सदस्य रहने संवैधानिक व्यवस्था छ। सदस्यहरूमा प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र प्रमुख प्रतिपक्षी दलको नेता रहन्छन्। अहिले 6 सदस्यीय संवैधानिक परिषद पूर्ण अवस्थामा छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसदीय दलको नेतामा भीष्मराज आङदेमेलाई चयन गरेसँगै संवैधानिक परिषदले पूर्णता पाएको हो। यदि संवैधानिक परिषद पूर्ण छ भने यसको बैठक डाकेर निर्णय गर्न के बाधा पर्यो त? अध्यादेश नै किन ल्याउनु पर्यो? यसको मुख्य कारण हो परिषदको गणित र कानुनी रिक्तता। प्रतिनिधि सभामा 2/3 शक्ति रहेको सरकार संवैधानिक परिषदमा भने कमजोर अवस्थामा छ। परिषदमा प्रधानमन्त्रीको भिटो लाग्दैन। कुनै पनि विषयमा मतैक्यता हुन नसकेको खण्डमा बहुमत अल्पमतबाट निर्णय हुन्छ। यथास्थितिमा सरकार पक्षसँग बहुमत नरहेकाले उसले चाहे जस्तो निर्णय लिन सहज छैन। यसैलाई अध्यादेश मार्फत आफू अनुकूल बनाउन खोजिएको आशंका विपक्षीहरूले गरिरहेका छन्। आम निर्वाचनपछि करिब 2/3 बहुमतसहित प्रधानमन्त्री बनेका बालेन्द्र शाह संवैधानिक परिषदमा पनि आफ्नो पकड चाहन्छन्, तर अहिलेको गणित पनि उनको लागि अनुकूल छैन। सभामुख डोलप्रसाद अर्याल मात्रै सरकार निकट हुन्, जो सत्तारूढ दल राष्ट्रसभाको उपसभापति थिए। राष्ट्रसभा सभापति रवि लामिछानेका विश्वासपात्रका रूपमा चिनिएका अर्याल गृहमन्त्री नपाएपछि सभामुख बनेका हुन्। लामिछानेले अर्याललाई गृहमन्त्री बनाउन निकै जोडबल गरेका थिए, तर बालेन तयार भएनन्। त्यसको तुस अर्यालले बोकेका छन् कि छैनन् उनीहरूलाई थाहा होला। यद्यपि उनी रविको जति विश्वासपात्र हुन् त्यति बालेनका होइनन् भन्न चाहिँ सकिन्छ। अर्यालले संवैधानिक परिषदमा चाहिँ प्रधानमन्त्रीले साथ दिनेछन् भन्नेमा दुईमत छैन। बाँकी 4 जना पात्रहरू चाहिँ सरकार निकट होइनन्। प्रमुख प्रतिपक्षी दलका नेता यसै पनि प्रतिपक्षी भइ नै हाले।
भीष्मराज आङदेम्बे नेपाली काङ्ग्रेसमा देउवा निकट थिए। चुनावमा समानुपातिक सांसद बनेपछि उनले थापालाई सभापतिमा स्वीकारे। यद्यपि थापाले उनलाई संसदीय दलको नेता बनाउन भने चाहेका थिएनन्। उपसभापति विश्वप्रकाश शर्माको जोडबलमा उनले यो पद हासिल गरेको बताइन्छ। सभापति गगनले नै उनलाई भने जसरी चलाउन सक्ने अवस्था छैन। संवैधानिक परिषदका अर्का सदस्य हुन् प्रधान न्यायाधीश। हाल प्रधान न्यायाधीश पद खाली नै छ भने वरिष्ठतम न्यायाधीश सपना मल्ल प्रधानले कायम मुकायम भएर चलाइरहेकी छिन्। संवैधानिक परिषदमा तत्कालका लागि उनी नै रहनेछिन्। परिषदले नयाँ प्रधान न्यायाधीश नै सुरुमा सिफारिस गर्नुपर्नेछ, जसको प्रमुख दावेदार सपना स्वयं हुन्। राजनीतिक रूपमा उनको पृष्ठभूमि एमालेसँग जोडिएको छ। पहिलो संविधान सभामा एमाले उनलाई सभासद बनाएको थियो। एमालेकै कोटाबाट उनी 2073 सालमा न्यायाधीश बनिन्। न्यायाधीश बने पश्चात राजनीतिक लिगेसी बिर्सेर निष्पक्ष न्याय सम्पादन गर्दै आएका छन्। संवैधानिक परिषदमा पनि उनको यही भूमिका अपेक्षित रहनेछ। यद्यपि प्रधान न्यायाधीश अरू नै बनेमा भने उनी परिषदबाट बाहिर हुनुपर्छ। परिषदका अर्का सदस्य राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल पूर्व माओवादी हुन्। उनको निकटता नेकपा अध्यक्ष प्रचण्डसँग छ। उनी प्रचण्डको पारिवारिक सदस्य अर्थात् काकाको छोरा हुन्। दाहाललाई राष्ट्रिय सभा अध्यक्ष बनाउनमा प्रचण्डकै प्रमुख भूमिका थियो। त्यसैले उनले अनन्तकालसम्म प्रचण्डप्रति नै आफ्नो वफादारिता निभाउनेमा शङ्का छैन। राजनीतिक रूपमा पनि दाहालले प्रधानमन्त्रीलाई नै साथ दिइराख्नु पर्ने कुनै कारण छैन। रासोपा र नेकपाबीच कुनै पनि राजनीतिक तालमेल भएको छैन, न त प्रधानमन्त्री शाहको प्रचण्डप्रति व्यक्तिगत सदाशयता नै झल्किएको छ। संवैधानिक परिषदको छैटौँ सदस्य हुन् उपसभामुख रुबी ठाकुर। उनी हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीकी जेनजी सांसद हुन्। प्रधानमन्त्री शाहको साम्पाङप्रति व्यक्तिगत लगावका कारण रुबी उपसभामुख जस्तो उच्च ओहदामा पुगिन्। उनीसँग कुनै राजनीतिक पृष्ठभूमि थिएन। चुनाव अघि मात्रै उनी श्रम संस्कृति पार्टीसँग जोडिएकी थिइन्। यति बेला हर्क साम्पाङ बालेनका सबैभन्दा कडा प्रतिपक्षी जस्तो देखिन थालेका छन्। अहिले मात्रै होइन, पहिलेदेखि उनी बालेन विरुद्ध लागेको लागेको थिए। उपसभामुख पाएपछि केही समय मत्थर भए पनि अहिले फेरि पुरानै लयमा फर्किसकेका छन्। विशेषतः सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारको निर्णयपछि उनी बालेनप्रति आक्रामक बनिरहेका छन्। रासोपा सभापति रवि लामिछाने उपसभामुख राप्रपालाई दिन चाहन्थे। उनले ज्ञानेन्द्र शाहीलाई वचन पनि दिइसकेका थिए, तपाईँहरूको पार्टीबाट हुन्छ भनेर। तर बालेनले अन्तिम क्षणमा हस्तक्षेप गरेर नयाँ नयाँ दल श्रम संस्कृति पार्टीको पक्षमा अडान लिए। लामो समयदेखि हर्क साम्पाङप्रति एकतर्फी प्रेम देखाइरहेका छन् बालेन। उनलाई आशा थियो उपसभामुख दिएपछि साम्पाङ आफूप्रति अनुग्रहित र नरम बन्नेछन्, तर उनको त्यो आशा खरानी भइसकेको छ। उमेरले जेनजी उपसभामुख संवैधानिक परिषदमा आफ्नै बुद्धि विवेकले निर्णय गर्न सक्ने ल्याकत राख्दिनन्। उनलाई हर्कले नै गाइड गर्ने हुन्। त्यसो हुँदा रुबीलाई पनि बालेनले आफ्नो प्रतिपक्ष नै मान्दा हुन्छ। संवैधानिक परिषदमा सकभर सर्वसम्मत निर्णय लिन प्रयास गरिन्छ। एउटा बैठकमा सहमति नजुटे अर्को बैठक बस्छ, तर सहमति हुने अवस्था नदेखेमा बहुमतले निर्णय लिन सक्छ। मन्त्री परिषदमा जस्तो प्रधानमन्त्रीको भिटो यहाँ लाग्दैन। बहुमतका लागि 4 सदस्य चाहिन्छ। अहिलेकै गणित अनुसार प्रधानमन्त्री स्पष्ट अल्पमतमा हुनेछन्। त्यही भएर सरकारको बेचैनी बढेको हो। संसदमा जति शक्ति भए पनि संवैधानिक पदहरूमा आफू अनुकूल नियुक्ति गर्न नसकेमा राज्य सत्तामा पकड कमजोर हुन सक्ने भय बालेनलाई छ। विगतमा संवैधानिक परिषद अपूर्ण हुँदा वा सरकारको बहुमत नपुग्दा नियुक्ति प्रक्रियामा ढिलाइ र अवरोध हुने गरेका थुप्रै घटना छन्। संवैधानिक परिषदको बैठक नै लामो समय बस्न नसकेका उदाहरण पनि छन्। तर यो सरकारको काम गराइ हेर्दा ढिलासुस्ती गर्ने पक्षमा देखिन्न। तत्काल बैठक डाक्दा आफ्नो बहुमत छैन, त्यसैले पनि संवैधानिक परिषदलाई आफू अनुकूल बनाउने गरी अध्यादेश ल्याउनुको विकल्प नदेखेको हुन सक्छ। संवैधानिक परिषदले सर्वोच्च अदालतका प्रधान न्यायाधीश, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त, आयुक्तहरू, निर्वाचन आयोगका प्रमुख आयुक्त र आयुक्तहरू, लोकसेवा आयोगका अध्यक्ष र सदस्यहरू, महालेखा परीक्षक, राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष र सदस्यहरू, राष्ट्रिय दलित आयोग, राष्ट्रिय महिला आयोग, समावेशी आयोग आदि संवैधानिक आयोगका प्रमुख र सदस्यहरूमा नियुक्ति सिफारिस गर्न सक्छ। संक्षेपमा भन्नुपर्दा प्रधान न्यायाधीश र सबै संवैधानिक निकायका अध्यक्ष तथा सदस्य पदहरूमा नियुक्ति सिफारिस गर्ने जिम्मेवारी परिषदको हो। यीमध्ये कुनै पनि पद रिक्त हुनुभन्दा एक महिना अगाडि परिषदले योग्य व्यक्तिको नाम सिफारिस गर्छ। सिफारिस गरेका नामहरूलाई संसदीय सुनवाई समितिमा पठाइन्छ। यो समितिले सुनवाई गरेर 2/3 बहुमतले अनुमोदन गर्नुपर्छ। संसदीय सुनवाई समितिमा राष्ट्रसभाको प्रभुत्व हुने भएकोले आएका नामहरू अस्वीकार गर्ने शक्ति भने राष्ट्रसभासँग छ। सरकार अहिले सबै नियुक्तिमा ओभरहल गर्न खोजिरहेको छ, तर यो प्रक्रिया सहज छैन। संवैधानिक परिषदले गरेका नियुक्ति बदल गरेर नयाँ नियुक्ति गर्ने काम सरकारका लागि फलामको चिउरा साबित हुन सक्छ। जबरजस्ती गरे अदालतले निर्णय उल्टाइदिने खतरा रहन्छ। विगतमा सर्वोच्च अदालतले यस्ता धेरै नियुक्तिहरू बदल गरेको इतिहास छ। संसदीय समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले औपचारिक रूपमा नियुक्त गर्छन्। यसरी नियुक्त भएका पदाधिकारीहरूको पदावधि सामान्यतया केहीमा फरक पनि हुन्छ, सामान्यतया चाहिँ 6 वर्षको हुन्छ। उनीहरूलाई सहजै पदमुक्त गर्न सकिँदैन। पदमुक्तका लागि संसदको 2/3 बहुमतले महाभियोग प्रस्ताव पारित गर्नुपर्ने हुन्छ। अर्को भनेको शारीरिक या मानसिक अस्वस्थताका कारण काम गर्न असमर्थ भएमा संवैधानिक परिषदकै सिफारिसमा राष्ट्रपतिले पदमुक्त गर्न सक्ने व्यवस्था छ। यो सारा प्रक्रियामा सरकार प्रत्यक्षदर्शी मात्रै हुन्छ। सरकारले तत्काल गर्न खोजेको नियुक्ति चाहिँ प्रधान न्यायाधीशको हो। सर्वोच्च अदालतको प्रधान न्यायाधीश अहिले खाली छ। प्रकाशमान सिंह राउतको अवकाशपछि अर्को प्रधान न्यायाधीश नियुक्त हुन नसक्दा वरिष्ठतम न्यायाधीश सपना मल्ल प्रधानले कायम चलाइरहेका छिन्। तर सरकार कामु शासन लम्ब्याउन चाहँदैन। सर्वोच्चमा प्रधान न्यायाधीश नियुक्त गर्न संवैधानिक परिषदले निर्णय गर्नुपर्छ।
6 सदस्यीय संवैधानिक परिषद अहिले पूर्ण भए पनि कानुनी रिक्तताका कारण तत्काल बैठक बसेर निर्णय लिन सक्ने अवस्था नरहेको एक मन्त्रीले मसित बताएका छन्। तत्कालीन केपी ओली सरकारको पालामा संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा पेश भएको थियो। संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको उक्त विधेयक 12 फागुन 2079 मा संसदमा पेश भएको विधेयक विवादित बनेपछि कानुनको रूप लिन सकेन। दुवै सदनबाट विधेयक पारित भएर सभामुख देवराज घिमिरेले प्रमाणीकरणका लागि 2082 साल असार 31मा राष्ट्रपति समक्ष पठाएका थिए। तर राष्ट्रपति रामचन्द्र पौडेलले विधेयकका केही प्रावधानमा प्रश्न उठाउँदै पुनर्विचारका लागि प्रतिनिधि सभामा फिर्ता गरिदिए। राष्ट्रपतिले मुख्य चासो राखेका दुई विषय थिए, संवैधानिक परिषदका सदस्यहरूको पद खाली रहन सक्ने परिकल्पना र त्यस्तो अवस्थामा प्रधानमन्त्री बाहेक अर्को एकजना, कुल दुईजना भए पनि बैठक बस्न र निर्णय गर्न सक्ने प्रावधान। पुरानो ऐन अनुसार परिषदको बैठक बस्न अध्यक्ष अर्थात् प्रधानमन्त्री सहित 4 जना सदस्य अनिवार्य उपस्थित हुनुपर्थ्यो। तर विधेयकमा अध्यक्ष र कम्तीमा एक सदस्य जसमा जम्मा दुईजना भए पनि बैठक बस्न र निर्णय गर्न सक्ने विवादित प्रावधान राखिएको थियो। दलहरूबीच सहमति नजुट्दा विधेयक फेरि अगाडि बढ्न सकेन। कानुन निर्माण गर्न नसकेको ओली सरकारले दुई पटक संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्यो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलो पटक अध्यादेश प्रमाणीकरण गरेपछि 52 जना पदाधिकारी नियुक्त भएका थिए। त्यो निर्णय पनि विवादित रूपमै भएको थियो। संविधान बमोजिम प्रतिस्थापन विधेयक संसदबाट अनुमोदन हुन नसकेपछि अध्यादेश स्वतः निष्क्रिय बन्यो। ती मन्त्री भन्छन्, अध्यादेश र विधेयक दुवै निष्क्रिय बनेकाले अहिले कानुनी रिक्तताको अवस्था छ। ऐनको 3, 5, 6 र 7 दफा चाहिँ निष्क्रिय अवस्थामा रहेकाले बैठक बसेर पनि निर्णय हुन सक्दैन। त्यही भएर अहिले अध्यादेश चाहिएको ती मन्त्रीको तर्क छ। अहिले जारी गर्न लागेको अध्यादेशले परिषदको बैठक र निर्णय विधिमा केही नयाँ व्यवस्था गरेको छ। परिषदमा प्रधानमन्त्री अध्यक्ष र 5 सदस्य रहने संविधानमा व्यवस्था छ। तर बैठक बस्नका लागि आवश्यक गणपूरक सङ्ख्या कति भन्ने पुरानो कानुनमा स्पष्ट थिएन। त्यसलाई यो अध्यादेशले स्पष्ट बनाएको छ। 6 जनालाई 100% मानेर त्यसको 80% अर्थात् 4 जना उपस्थित भएको खण्डमा बैठक बस्न र निर्णय गर्न मिल्ने नयाँ प्रावधान राखिएको हो। 4भन्दा कम सदस्य उपस्थित भएमा बैठक बस्न सक्ने छैन। 100% अर्थात् 6 जना नै उपस्थित भएको खण्डमा 3-3 जनाबीच मत विभाजन भयो भने के गर्ने भन्ने सन्दर्भमा पनि नयाँ व्यवस्था लागू गरिएको छ। यसअघि बराबरी मत विभाजन भएमा निर्णय हुन नसक्ने प्रावधान थियो, तर अध्यादेशले 3-3 जनाबीच मत विभाजन भएमा अध्यक्ष अर्थात् प्रधानमन्त्री निर्णायक बन्न सक्ने प्रावधान राखेको हो। अर्थात् प्रधानमन्त्री सहित 3 जनाले गरेको निर्णय कार्यान्वयन हुन्छ अथवा त्यो निर्णय सदर हुन्छ। यसले निर्णय प्रक्रियामा डेडलक रहन सक्ने अवस्था तोडिनेछ। 4 जनाको उपस्थिति र दुई दुईजनाको मत विभाजन भएको अवस्थामा चाहिँ प्रधानमन्त्रीको भिटो नरहने व्यवस्था गरिएको छ। मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने संवैधानिक परिषदको संरचनामै पुनर्विचार आवश्यक थियो। उदाहरणका लागि प्रतिनिधि सभाको उपसभामुख रहने तर राष्ट्रिय सभाको उपाध्यक्ष सदस्य किन नरहने? यदि संवैधानिक पदहरूलाई साझा बनाउने हो भने प्रमुख प्रतिपक्षी दल मात्र होइन, सबै राष्ट्रिय मान्यता प्राप्त दलका संसदीय दलका नेताहरूलाई सदस्य बनाउनु वाञ्छनीय हुन्थ्यो। त्यसो गर्दा राजनीतिक भागभण्डामा नियुक्तिको जोखिम हुने तर्क गरिन्छ भने प्रमुख प्रतिपक्षी दलका नेतालाई पनि नराख्दा राम्रो। अनि देशमा यति धेरै आयोगहरू पनि चाहिँदैन। निर्वाचन आयोग, लोकसेवा आयोग, अख्तियार र मानवाधिकार आयोगलाई राखेर राज्य कोषको दोहन मात्रै गरिरहेका बाँकी आयोगलाई खारेज गरिदिँदा नै राम्रो हुन्छ। हस्त, मलाई यतिन्जेल सुनिदिनु भएकोमा धन्यवाद। नमस्कार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।